भयो भने राम्ररी खतिवडा सजायको भागी बन्न तयार छ।
तपाईँको सिग्नेचरमा र दुराको सिग्नेचरमा प्रतिनिधि सभा तपाईँहरूले पठाउनु भएको। यहाँ ठुलै समूहले छलफल गरिरहेको अवस्था छ। आज त्यो ठुलो समूहलाई पनि कानुनी दायरामा ल्याउनु पर्नेछ।
मेरो निष्ठा र प्रतिष्ठामाथि आँच आउने काम यो निर्णयले भएको छ, तर मेरो संलग्नता बिना भएको छ।
माथिको दफा क्लियर भएपछि त्यसलाई काट्न दफा हाल्ने अधिकार कसले दियो? सर्वसम्मत भएर गरेपछि अर्को कसले दियो?
दफा रिपोर्टमा परेकै छैन हजुर, त्यो विधेयकमा थियो, विधेयकमा भएको सुभाषजीले भनिसक्नुभयो त।
त्यो हट्नु पर्थ्यो, फर्केर किन आयो?
त्यो त हटाउने भनेर त समितिले पास गरेको
होइन, सबैको ध्यान चाहिँ त्यहाँ पुगेन के, त्यहाँ ध्यान पुगेन,
हो त पछि
होइन।
सबैको
सबैको पुगेको
कहाँ भयो त?
त्यहाँ पुगेन ध्यान।
छ, तपाईँको पुगेन।
पछि मैले पनि राजनीतिमा कसैको निगाले म यहाँ आएको होइन, मेरो बाउ शहीद भएर पनि आएको होइन, म चन्दा दिएर पनि आएको होइन, म राजनीतिमा दुःखै गरेर आएको हुँ। म क्यारम बोर्ड खेले जस्तो, यहाँ ट्याङ्की खेले जस्तो, यहाँ त्यहाँ देखाएर यता सिराउने मान्छे पनि होइन।
म राजीनामा दिन्न, लडिरहन्छु, म लडिरहन्छु। अन्याय भएको छ, षड्यन्त्र भएको छ। यो षड्यन्त्र त्यत्तिकै भएको होइन, यो थाहा नपाएर होइन, थाहा पाएर।
आज तपाईँहरूले संसदको धज्जी उडाउनु भएको छ। तपाईँ टाठो बाठो सभापति मध्येकै सभापति हो तपाईँ पनि। तपाईँले कुलिङ पिरियडका बारेमा धेरै कुरा पहिलादेखि तपाईँलाई थाहा छ। त्यही कुलिङ पिरियड उठ्ने कुरालाई मैले थाहा पाइनँ भन्नु तपाईँको कहाँसम्मको कुरा हो?
छलफल भएर जे सहमति भएको छ त्यो सहमतिलाई प्रतिवेदनमा उल्लेख गर्ने कुरामा कहाँबाट कसले म्यानिपुलेट गर्यो र तपाईँले राख्न खोज्दा कसले तानेर निकाल्यो यो कुरा भनिदिनु पर्यो भन्ने कुरा।
तपाईँले यति कुरा तपाईँले बुझ्नुभयो। यो छानबिन गर्न सभामुखलाई मैले आग्रह गरिसकेको छु। म त्यतातिर सभामुखलाई सम्पूर्ण तपाईँले बुझी बुझी अहिले फेरि बुझ बजाउँदै हुनुहुन्छ मान्यज्यू।
मैले यहाँ तयार गरेको प्रतिवेदन सबैको हातमा बाँडेको थिएँ, नपढ्ने कुरो त तिम्रो कमजोरी भयो नि भने जस्तो गरी प्रस्तुत हुन पाइएन।
होइन, तपाईँलाई एउटा कुरा मस्यौदा त
लेख्ने हामी हो, छलफलमा हामी बस्यौँ, अनि भएको निर्णय तपाईँलाई सबै थाहा छ, अनि त्यसलाई चाहिँ प्रतिवेदनमा राख्ने दायित्व त्यसको कमजोरी भयो भने त्यसको कमजोरीको जिम्मेवारी तपाईँले लिनु पर्यो नि।
तपाईँलाई मैले भनिसकेँ त।
हामीले पास गरेका कुरा भएन आदरणीय सभापतिज्यू, तर पास भयो कुनै तिनै राष्ट्र सेवकले त्यो भैँसी र के भैलो र जुलुस गर्नु भएको थियो, विभिन्न ठाउँमा पुग्नु भएको थियो। आज उहाँहरूको कुरो के भने त कसले हो इमान्दारीका साथ 5को कमा राखेर माथिको 4लाई उडाउने काम गरिएको छ। तपाईँले त्यो विधेयक हटाउनु भएको छ। तपाईँले आज हाम्रो शिर के अरे तल झुकाउनु भएको छ तपाईँहरूलाई। तपाईँले नभने म भनिदिन्छु, तपाईँको कोर टिम थियो त्यो हेर्ने पनि, त्यो कोर टिममा तपाईँले को को मान्छे राख्नु भएको थियो तपाईँ भन्न सक्नुहुन्छ? अरू को को मान्छे राख्नुभयो? कुन काङ्ग्रेसबाट कसलाई राख्नु भएको थियो, एमालेबाट कसलाई राख्नु भएको थियो, अरू पार्टीबाट कसलाई राख्नु भएको थियो? आज यो ठट्टाको विषय होइन सभापतिज्यू, यो जानी जानी गरिएको हो। यो ठुलो समूहको हात छ।
अनि रिपोर्ट पाइन भनेर इन्टरभ्यू दिने मन्त्रीले राज्य व्यवस्थाले यसो गर्यो भन्ने रिपोर्ट तपाईँहरूको अगाडि मैले दिएको हो कि होइन? तपाईँले हेरेर यो ठिक छ भनेको हो कि होइन? यो गम्भीर अपराध हो, अक्षम्य अपराध हो। हामी सभामुखलाई छानबिनका लागि अनुरोध गर्न चाहन्छौँ।
सदस्यज्यूहरू र विशेष श्रेणीका राजसेवक कर्मचारीहरू र पत्रकारहरू, विशेष गरेर आज अत्यन्तै दुःखका साथ यो समितिमा बोल्नु परिरहेको छ। किन दुःखका साथ भन्ने कुरा तपाईँहरू सबैले बुझ्नुभएकै छ। 5-6 महिनादेखि कुलिङ पिरियडका बारेमा डिबेट, छलफल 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 गर्दाखेरि जो जसले पनि अडान लिनुभएको थियो उहाँहरू पनि सहमतिमा ल्याउने प्रयास गरियो हामीले। तर त्यो छलफल गर्ने कुरामा अहिले आएर त्यही कुलिङ पिरियडका बारेमा नै यहाँ अत्यन्तै कानुन बनाउने क्रममा जालझेल षड्यन्त्र गरिएको अवस्था छ। त्यो पनि राज्य व्यवस्था समितिबाटै त्यो षड्यन्त्रको सुरुवात भएको भन्ने कुरा आउँदाखेरि आफू पनि बारम्बार यही राज्य व्यवस्था समितिमा बसिरहेकोले अलिकति दुःख लाग्नु मलाई पनि स्वाभाविकै हो।
को समितिको ल्याउनु न भाइ, के को समितिको प्रतिवेदन?
म के आग्रह गर्न चाहन्छु भने सभापतिज्यू, यो कुलिङ पिरियडको जो 82को 4मा हामीले राखेका थियौँ, हामीले राखेको कुरो जस्ताको तस्तै छ। तर के भने एउटा शब्द के राखियो भने यो जनरल, यो जो समितिमा बस्नेले मैले बुझेको छु जनरल कुरा छ। 5को कमा जो राखेर जो 82को 4मा राखेको कुरालाई टोटल त्यसलाई के भने त्यसलाई के भने उडाउने काम गरिरहेको छ। म तपाईँलाई पनि भन्न चाहन्छु कि आज म दुराजीलाई पनि भन्न चाहन्छु, दुराजी तपाईँ सचिव हो यहाँको, तपाईँलाई कानुन थाहा छैन भने म भन्न सक्दैन।
यहाँको कर्मचारीहरूले यहीँको कर्मचारी यहीँको कर्मचारीले गरे
एउटा हेर्दाखेरि मैले पनि यो समितिमा बसेर हेरेको हुँ, कुनै नमिलेको अक्षर आफ्नो आँखाले ठुलो देखिन्छ।
यो
तपाईँले यतिका वर्ष काम गरेको मान्छेले माथिको दफा उडाउने कुरा तल राखेको कुरा मैले पटक्कै जानिनँ भन्ने कुरा तपाईँ नयाँ होइन। तपाईँ समितिको पुरानो मान्छे हो, अहिले सचिवबाट सचिव पुग्नुभएको व्यक्ति हो तपाईँ पनि। तपाईँले त्यसतर्फ ध्यान किन दिन सक्नु भएन? म सभापतिज्यूलाई आग्रहका साथ, म विनम्रका साथ भन्न चाहन्छु, तपाईँ राज्य व्यवस्था समितिको तपाईँ टाठो बाठो सभापति मध्येकै सभापति हो तपाईँ पनि। तपाईँले कुलिङ पिरियडका बारेमा धेरै कुरा पहिलादेखि तपाईँलाई थाहा छ। त्यही कुलिङ पिरियड उठ्ने कुरालाई मैले थाहा पाइनँ भन्नु तपाईँको कहाँसम्मको कुरा हो? म तपाईँलाई पनि भन्न चाहन्छु, मलाई थाहा छ धेरै कुरा। यहाँ विशेष श्रेणीका कर्मचारीहरूले यहाँ देउसी भैलो गरेको पनि मैले देखाएको छु। सभामुखको कोठामा पनि प्रतिनिधि सभामा जानुभएको छ, राष्ट्रिय सभामा पनि जानुभएको छ, त्यही तरिकाले अन्त गरेको छ। आज मैले दुःख किन भने आज जो राष्ट्र सेवक भन्नुहोस् विशेष श्रेणीका कर्मचारीले आज हिँडेर लबिङ गरेको कुरा तपाईँको सिग्नेचरमा र दुराको सिग्नेचरमा प्रतिनिधि सभा तपाईँहरूले पठाउनु भएको छ। आज कतिसम्म गरेको यसमा 27 जनाको लगभग यो एकै किसिमको सहमत भएको कुरा हो। यहाँभित्र मन्त्रीहरू 3 जना मन्त्री आउनुभयो, गृहमन्त्रीजीले पल्लो कोठामा लगेर धेरै कुरा गर्नुभएको छ। यो चाहिँ के का हैसियतले बुझेको छु मैले। फेरि रघुजीले शिक्षा मन्त्री भए पनि प्रधानमन्त्री कालबाट चिठी लिएर यहाँ आउनुभयो र सामान्य प्रशासन मन्त्रीले गर्दा तपाईँ कुलिङ पिरियड 2 वर्ष, म माथि चिन्दैन, फेरि मलाई माथि नसोध्नु होला पत्रकारले पनि, माथिबाट आएको छ। 2 वर्ष कुलिङ पिरियड खोल्नै पर्छ धेरै कुराहरू, 2 वर्ष कुलिङ पिरियड र 6 महिनाको तपाईँहरूको अडान छ। यो वाला निजामती विधेयकमा जो 6 महिनाको अडान, त्यो वाला के अभ्यासको अडान छ 60 वर्ष पुग्ने, त्यसलाई 1 वर्ष गरिदिउँ भन्ने कुरामा तिनटै मन्त्रीको सहमतिमा सबैले हाँसी खुसी गरेर त्यो विधेयक पास गरेर ताली हाने। हामीले आफ्नो कुरा जर्जता गऱ्यौँ, तर हामीले मान्यौँ, त्यसमा अपोजिसन हामीले रोल लिएनौँ। त्यसरी पास भएको विधेयकमा आज के भने मन्त्री 3 जना मन्त्री माथि कहाँ थाहा छैन, समिति सबैले पास गरेको कुरालाई आज के भने हामीले पास गरेका कुरा भएन आदरणीय सभापतिज्यू। तर पास भयो कुनै तिनै राष्ट्र सेवकले त्यो भैँसी र के भैलो र जुलुस गर्नु भएको थियो, विभिन्न ठाउँमा पुग्नु भएको थियो। आज उहाँहरूको कुरो के भने त कसले हो इमान्दारीका साथ 5 को कमा राखेर माथिको 4लाई उडाउने काम गरिएको छ। यो दुःख लाग्दो अवस्था मुलुकका लागि हो कि होइन? त्यसैले म भन्न चाहन्छु, आज एक दुईजनाको रोल होइन, यहाँ ठुलै समूहको हात छ, यहाँ ठुलै समूहले चलपल गरिरहेको अवस्था छ। आज त्यो ठुलो समूहलाई पनि कानुनी दायरामा ल्याउनु पर्नेछ। आज सांसदहरूले बनाउने सांसदहरूको मन रोको छ, आज संसदको उपहास गरिएको छ, ऐन बनाउने कुरा षड्यन्त्र जालबाट गरिएको छ। आज यस्ता कुराहरू गर्दा हाम्रो समितिको के इज्जत रहला? भोलि यो हाम्रो पार्लियामेन्टको सिस्टमको के कुरा रहला, अब के कुरा रहन सक्छ? त्यसैले म आग्रह गर्न चाहन्छु, आज कसैले भनेका कुरा छद्मवेशी तरिकाले तपाईँहरूको सिग्नेचरमा रहेको छ। आज संसदले मरिमेटी 4 दिन छलफल गरेर आज कि माथिको सरकार पनि मिलाउने, साथी पनि मिलाउने, माथि पनि मिलाउने, ती 3 जना मन्त्रीले आफ्नो प्रतिनिधित्व गरेर आएको मलाई अप्ठ्यारो छैन भने म भन्न सक्छु। रमेश लेखकले एकको प्रतिनिधि गर्नुभएको थियो, हामीलाई सम्झाउनु भएको थियो। अर्को मन्त्रीले अर्को सम्झाउनु भयो होला, अर्को मन्त्रीले अर्को सम्झौता गर्नुभयो होला। त्यसका बावजुद आज तपाईँहरूले संसदको धज्जी उडाउनु भएको छ, तपाईँहरूले त्यो विधेयक हटाउनु भएको छ, तपाईँले आज हाम्रो शिर के अरे तल झुकाउनु भएको छ तपाईँहरूलाई। म सभापतिलाई इमान्दार साथ भन्छु, तपाईँ भन्नुहोला, तपाईँले नभने म भनिदिन्छु। तपाईँको को टिम थियो त्यो हेर्ने पनि, त्यो को टिममा तपाईँले को को मान्छे राख्नु भएको थियो तपाईँ भन्न सक्नुहुन्छ? म तपाईँलाई समय दिन्छु, होइन भने मिडियाको अगाडि को को मान्छे बसेर तपाईँले ऐन बनाउन खोज्नुभयो, 4-5 चोटि यहीँ तपाईँले ऐन बनाउन खोज्नु भएको छ, त्यो पनि मैले थाहा पाएको छु। तपाईँको को टिम को हो त्यो बेला? तपाईँ एउटा हो, दुरा एउटा हो, अरू को को मान्छे राख्नुभयो? कुन काङ्ग्रेसबाट कसलाई राख्नु भएको थियो, एमालेबाट कसलाई राख्नु भएको थियो, अरू पार्टीबाट कसलाई राख्नु भएको थियो? आज यो ठट्टाको विषय होइन सभापतिज्यू, आज यो ठट्टा छैन, यो जानी जानी गरिएको हो, यो ठुलो समूहको हात छ। आज संसदलाई फेलर बनाउने काम गरिएको छ। आज तपाईँलाई लाग्ला केही भएको छैन, जनताले क्वेसन गरेका छन्। आज हामी जनतासँग पनि वफादारी हौँ, आज जनताको पनि मन रोएको छ। तपाईँको कोर टिमले के काम गर्यो, तपाईँले के काम गर्नुभयो, ती कुरा हामीलाई स्पष्टका साथ चाहिन्छ। आज सभापति दुराले के गर्यो भन्ने, दुराजीले कानुनले के गर्यो भन्ने तपाईँहरूले छुटकारा पाउनुहुन्न। यसरी दुधको दुध पानीको पानी क्लियर गर्नुहोस्। यदि सबै साथीहरूको इमान्दारिता हो भने सभामुख अगाडि भनेका छौँ, हामी यो ऐन पनि बनाउँदैनौँ, हामी बैठक पनि बस्दैनौँ भनेर भनेका छौँ। साँच्चीकै त्यही हो भने एउटा शक्तिशाली समिति गठन गर्नुपर्छ, कम्तीमा संसदीय समिति गठन हुनुपर्छ कम्तीमा।
माथिको दफा क्लियर भएपछि त्यसलाई काट्न दफा हाल्ने अधिकार कसले दियो?
अनि
दफा रिपोर्टमा परेकै छैन हजुर, त्यो विधेयकमा थियो।
सर्वसम्मत भएर गरेपछि अर्को कसले दियो?
विधेयकमा भएको सुभाषजीले भनिसक्नुभयो त
त्यो हट्नु पर्थ्यो, फर्केर किन आयो?
त्यो त हटाउने भनेर त समितिले पास गरेको छ त।
होइन।
माथि असर पर्ने कुरा
दफा काट्ने काम विधेयक राख्न पाइन्छ?
अनि त्यस्तो 4 मात्र राखियो।
ए सुन्नु सुन्नु, पछि गरौँला पछि गरौँला भने भने कसले भन्यो र पछि कोसित भयो?
काट्ने दफा राख्न मिल्छ?
हो, सबैको ध्यान चाहिँ त्यहाँ पुगेन के, त्यहाँ ध्यान पुगेन सबैको,
हो त पछि पछि कहाँ भयो त?
होइन, सबैको पुगेको छ, तपाईँको पुगेन।
त्यहाँ पुगेन ध्यान।
पछि फाइनल गर्दा कसलाई भयो सल्लाह बताउनुहोस्।
हो, ध्यान त्यहाँ पुगेन कसैको। अब यसको जस्टिफिकेसन कानुन मन्त्रालयले दिइराखेको छ त, उहाँलाई सोध्ने हो नि त, मलाई सोध्ने हो।
कानुन मन्त्रालय हामीलाई थाहै छैन भन्छ।
त्यही तपाईँ कानुन तपाईँ को को बसेर सल्लाह गरेको यो हालत पो आज हटाउनु पर्ने दफा नहटाइदिएर
अनि किन होइन, मसँग मेल छ, यहाँ देखाइदिन्छु नि म, मेल छ त हाम्रो साथीहरूसँग छ।
एक मिनट है, ए
अब बुझ्यो, प्रश्न भयो,
अनि
प्रश्न भयो। कानुन अफिस
अनि
प्रश्न भयो।
को को के के हो यही छानबिन गर्नुपर्छ अब राम्रोसँग।
त्यही त
यो दुरै
पछि हाम्रो कानुनसँग भइरहेछ,
त्यसो कानुन र समितिको सचिवको यो खेल भइसकेको भयो, अरूको होइन।
भइरहेछ सुभाष सर, कानुनसँग भइरहेछ त। अनि फाइनलमा त हजुर पनि हुनुहुन्थ्यो, रघुजी शिक्षा मन्त्रीजी पनि हुनुहुन्थ्यो, सभापतिज्यू पनि हुनुहुन्थ्यो।
हो, फाइनल बसेर तपाईँले यो कसले कसले गर्यो?
सभापतिजी एकैछिन समय पाऊँ त। सभापतिजी समय पाऊँ त।
कुरा अनुरोध गर्न चाहन्छु मान्य सदस्यज्यूहरू, मलाई थाहा थियो आज यो मिटिङ बोलाउँदा सबभन्दा आलोचनाको पात्रमध्ये म हुन्छु भन्ने मैले जानी जानी यो बैठक निमन्त्रणा गरेको हुँ, आयोजना गरेको हुँ। मेरो निष्ठा र प्रतिष्ठामाथि आँच आउने काम यो निर्णयले भएको छ, तर मेरो संलग्नता बिना भएको छ। म सभापतिको संलग्नता बिना यो निर्णयको मेरो निष्ठा र आँच आउने गरी भएको छ। कुलिङ पिरियड सन्दर्भमा म दाइ म एकछिन मान्यज्यू भन्दैछु, कुलिङ पिरियडको सन्दर्भमा म हिजो पनि 2 वर्ष राख्नुपर्छ भनेर स्ट्यान्ड लिएको हुँ। उपसमितिले 1 वर्ष ल्याउँदा पनि 2 वर्ष भनेर हाम्रो उपसमितिका मान्य सम्पूर्णको साथ सहयोगले हामीले यो सम्भव भएर पारित गरेका हौँ। मान्य ती 3 जना मन्त्रीहरूले आएर यसलाई स्वीकार्नु भएको छ। त्यो दफालाई नमिलाउने काम आज हेर्दा कानुन मन्त्रालय र मेरो सचिवालयको सचिवबाट भएको देखिए जस्तो मलाई अनुभूति भएको छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहेँ, अरू अरू म धेरै प्रवेश गर्न चाहिनँ। जहाँसम्म सामान्य प्रशासन मन्त्रीज्यूले मान्यले सभापतिले मलाई रिपोर्ट दिनुभयो भन्नुभयो, 15 गते जेठका दिन लोकतन्त्र दिवसको दिन थियो, मान्य मुख्य सचिव पनि हुनुहुन्थ्यो, टुँडीखेलमा कार्यक्रम थियो। खाना खान मलाई बोलाउनु भयो उहाँले मन्त्रालयमा, तपाईँ पनि हुनुहुन्छ जस्तो लागिरह। एकछिन एकछिन तपाईँ सुभाषी, हामी त्यहाँ सचिवज्यू हुनुहुन्छ, दिउँसो लीलानाथ श्रेष्ठ उहाँ हुनुहुन्थ्यो, मान्य दिलेन्द्र बोर्डलाई बोलाइएको थियो, फेरि बेलुका बोलाइयो, को थियो? रघुजी पन्त हुनुहुन्थ्यो, म थिएँ, त्यसपछिबाट मन्त्रीज्यू हुनुहुन्थ्यो, मलाई लाग्छ अनि वन मन्त्री पनि आउनु भएको थियो, वनको केही समस्या थियो त्यहाँ, सुभाषजी पनि आउनु भएको थियो त्यस दिन। वनको बारेमा एउटा कुरा चलेको थियो, वनको डेफोहरूलाई केही गर्ने बारेमा। सुन्नु न सुन्नु, हामी त्यहाँ अझ मन्त्रीज्यूले के गर्नुभयो, सामान्य प्रशासन मन्त्रीज्यूले आफ्नो कुर्सीमा रघुजी पन्तलाई राख्नुभयो, यहाँ बस्ने दाई भन्नुभयो सञ्चार मन्त्रीले उहाँले। त्यही दिन 15 गते नै, 2 गते जेठ यो पारित भएको, 15 गते सामान्य प्रशासन मन्त्रीलाई लगेर मैले ड्राफ्ट देखाएँ। ड्राफ्ट देखाएपछि उहाँले के भन्नुभयो, लीलानाथ श्रेष्ठ साँची हुनुहुन्छ, मान्य सभापतिज्यू यो शब्द मलाई त ठिक थिएन, पहिला अवकाश पाएपछि भन्ने थियो है, तपाईँहरूलाई आज जानकारी गराउँछु, मैले थपेको हुँ, अवकाश पाएर मात्र हुँदैन, राजीनामा दिएपछि पनि यिनीहरू यसरी कुलिङ पिरियडबाट जान सक्छन्, यो पनि राख्नुहोस् भनेर भनेको मैले स्ट्यान्ड लिएर भनेको राजीनामा भन्ने शब्द राखेँ। राजीनामा पहिला निजामती कर्मचारी मात्रै भन्ने थियो, निजामती कर्मचारीलाई मैले सरकारी र निजामती भन्ने राखेँ। मैले फेरि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो यहीँ छ, यो मेरो स्ट्यान्ड राखेकै हो। यस बापत मैले धेरै ठाउँबाट हप्की दप्की तर्साई थर्काई पनि खानु पऱ्यो, मेरो लोगो हरायो। मान्य सदस्यहरू 3 गते दिन मलाई तानातान गरियो यहाँ सबै आएर। अब म धेरै कुरा गर्न चाहन्न, तर 4 पछाडि 5 मा यो राख्ने काम कसले गरेको हामी सचिवालय आज सम्पूर्ण संसद यो जान्न चाहन्थ्यौँ। किन भन्नुहुन्छ भने यो संसदको ठुलो हामी माथिको प्रहार हो, कानुन बनाउने माथिको प्रहार हो। यहाँ कसको खेल थियो भन्ने हामीले जान्नुपर्ने पर्ने थियो। यहाँ त के आयो, मान्य सभापतिले मैले सोधेँ के छ, ठिक छ, यो चलनै हो, अघि मान्य कृष्ण गोपालको कुरासँग म सहमत छु। र मलाई त्यस दिन बिहान एउटा मिटिङ थियो, मान्य रघुजी पन्त, म, दिलेन्द्र बडु, अघि थानी हृदयले कोर टिम भन्नुभयो, कोही कोर टिम होइन, सल्लाहमा सुरुदेखिको छलफलमा आउनुभएको रघुजी पन्त हुनुहुन्थ्यो, आउनुभयो।
आउँदा आउँदै कुनै एकजना उप प्रधानमन्त्रीको फोन आयो। अनि त्यसपछिबाट आइसकेपछि रघुजी पन्त ओल्लो कोठामा आउनुभयो र मलाई सामान्य प्रशासन मन्त्रीज्यूले के भन्नुभयो, साँची हुनुहुन्छ रघुजी पन्त, यो विधेयक मलाई सम्मान्यज्यूले आजै पेश गर्नु भनेको छ, प्रेसर बढी भयो मलाई, प्रेसर बढी भयो रामहरिजी, आजै पेश गर्नुपर्छ, आजै पेश गर्नुपर्छ भनेर यही कोठामा, मेरो कोठामा रघुजी पन्तको अगाडि भन्नुभयो। रघुजीले होइन आज नगरौँ भन्नुभयो। 2-3 गतेको कुरा। त्यसपछि विधेयक पेश गर्नु अगाडि म उहाँको कार्यकक्षा गएँ, उहाँले भन्नुभयो सब राम्रो रहेछ, एउटा यो थप्नुभएछ झन् राम्रो हो। म त खुसी भएँ।
के थप्नु भएछ भन्नु?
त्यही होइन 15 होइन,
राजीनामा
राजीनामा शब्द।
राजीनामा र राजीनामा थपेको अवकाश मात्रै थियो, राजीनामा र अवकाश भन्ने थप्यो। अनि निजामती कर्मचारी मात्रै थियो, निजामती कर्मचारी सरकारी र अन्य निजामती र अन्य सरकारी थप्यो। ल धन्यवाद यार, तपाईँलाई बडा राम्रो गर्नुभएको छ भनेर मन्त्रीज्यूले मलाई धन्यवाद दिनुभयो। लीलानाथ श्रेष्ठ पनि हुनुहुन्थ्यो त्यहाँ। अनि मैले यो तपाईँ हेर्नुहोस् है भने उहाँले हेर्नुभयो, मिराजी पनि त्यस दिन चाहिँ हुनुहुन्थ्यो जस्तो लाग्छ, हुनुहुन्थ्यो तपाईँ। यो रिपोर्ट दिएको थियो थिएन मैले त्यहाँ।
सबैजना थियो, सबैजनाले हेरे,
अनि रिपोर्ट पाइनँ भनेर इन्टरभ्यू दिने मन्त्रीले, राज्य व्यवस्थाले यसो गर भन्ने, रिपोर्ट तपाईँहरूको अगाडि मैले दिएको हो कि होइन?
सबैजनाले हेरे, सबैले हेरे,
तपाईँले हेरेर यो ठिक छ भनेको हो कि होइन? हो, तपाईँ सुन्नु नि त। अनि रिपोर्ट भनेको के हो त?
सबै दियो।
तपाईँ रिपोर्ट पाइनँ भन्ने अनि मलाई सुन्नुहोस् एउटा कुरा। त्यसैले मेरो निष्ठामाथि पनि प्रहार भएको छ। यो समितिमा हामीले नागरिकता विधेयक पास गऱ्यौँ, संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी विधेयक पास गऱ्यौँ, अनुगमन विधेयक पास गऱ्यौँ।
अनुगमन
यो समितिमा आएपछि सबै मान्य सदस्य भ्रष्टाचार सम्बन्धी पास गऱ्यौँ। सबभन्दा ठुलो उपलब्धि हामीले यो समितिले गरेको छ। तर यो समितिलाई खुइल्याउने काममा केही मान्छेहरू लागेको हामीलाई अनुभूति भयो। आज थाहा पाउँदैछु म यो कसले गर्यो भन्ने कुरा। सबै निजामती कर्मचारी खराब छन् भनेर म भन्न चाहन्न। क्षमता, योग्यता र प्रतिष्ठा हेरेर हामीलाई गर्व लाग्छ कतिपय निजामती कर्मचारीको हेर्दा। कतिपय निजामती कर्मचारीहरू आफू मात्रै खाउँ अरू जाओस् भन्ने मनोवृत्तिको पनि हामीले देखेका छौँ। त्यसलाई कन्ट्रोल गर्न पनि हामीले कुलिङ पिरियड ल्याउन खोजेका हौँ। त्यो बाबत हामीले कत्रो भनाइ खानु पर्यो, कठिनाइ खानु पर्यो, बेइज्जती भोग्नु पर्यो सार्वजनिक रूपमा। हामी चाहिँ यो जस्ताको तस्तै छ भनेर लाने, बिचमा चाहिँ तोड्ने काम गर्नुहुन्छ। यो गम्भीर अपराध हो, अक्षम्य अपराध हो। हामी सभामुखलाई छानबिनका लागि अनुरोध गर्न चाहन्छौँ। छानबिन पछाडि गल्ती भयो भने रामहरि खतिवडा जस्तो सुकै सजाय, मेरो गल्ती देखियो भने सजायको भागी बन्न तयार छ। मान्य सदस्यहरू मार्ग प्रशस्त गर्नुहोस् भन्नुभयो। तर म फेरि पनि भन्छु, कुनै पनि इस्युमा रामहरि खतिवडाको यसमा यिनी कुनै पनि इस्युमा समितिको रायभन्दा बाहेक एउटा मैले थपेको भनेको निज राजीनामा दिएपछि र अन्य सरकारी दुईटा भन्दा बाहेक राम्ररी केही थिएन। तर यो हामीले गरेको निर्णयलाई उल्ट्याउने र बिगार्ने काम कहाँ बस्छ भनेर हामीले आज जान्न चाहेका थियौँ। अलिअलि अनुभूति भएको छ। यसबारेमा सम्मान्य सभामुखसँग पनि हामी अनुरोध गर्न चाहन्छौँ।